आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE500, powered by Rich Cement, Experts Choice, Banking Partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by
अनन्त भोगको पिसा आटा।
PPVC Khaosan, Kohinoor Ply,
Tropicana Slice.
हजुर नमस्कार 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 यहाँहरू सबैलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो आरती टाइगर टिएमटी मुन्द्रेको comedy club power by Beach Cement.
हो,
हजुर, हलमा खचाखच सम्पूर्ण दर्शकहरूको साथमा अत्यन्तै ब्युटिफुल हाम्रो अध्यक्षज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you Mundru.
एकदम सबैलाई हाई हेलो गरिदिनु होला।
हाई, नमस्ते नमस्ते।
पछाडि बस्ने मान्छेले अगाडि अध्यक्ष देख्नै पाइएन, खालि त मात्रै हेर्ने भन्नुहुन्छ मलाई। उतापट्टि पनि फर्केर हेरिदिनुहोस् कति राम्ररी हुनुभएको छ।
एकदमै उहाँहरूको मायाले त म खचाखच भएको छु त यहाँ।
अब आजको श्रृङ्खलामा पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै सबै दर्शकहरू खचाखच हुनुहुन्छ हलमा, सबैको चाहिँ चाहना बढिरहेको छ, सबैको इन्ट्रेस्ट बढिरहेको छ मुन्द्रेको कमेडी क्लबमा जाने, प्रत्यक्ष रूपमा कार्यक्रम हेर्ने। तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अलिकति तातो छ, यो तातो भए पनि तपाईँहरू चाहिँ आफू चाहिँ नतात्नु होला, चिसिएरै बस्नु होला र हाँस उठ्यो भने हाँस्नु होला, हाँस उठेन भने रिसाउनु चाहिँ नरिसाउनु होला भन्दै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, काठमाडौँ सहरमा हामी बस्छौँ होइन, तर बेला बेलामा फोहोर यतै थुप्रिराखेको हुन्छ, यतै थुप्रिराखेको हुन्छ, फोहोर उठिराखेको हुँदैन।
हजुर,
अनि मिडियामा समाचार आउँछ, फेरि चाहिँ सिसडोलमा फोहोर फाल्नका लागि नदिने भइसकेपछि समस्या पर्यो। 4 दिन भयो फोहोर नउठेको, 5 दिन भयो, एकदमै दुर्गन्धित हुन्छ, कहिलेकाहीँ त नाकै समातेर हिँड्न पनि पर्ने हुन्छ। तपाईँले पनि त्यस्तो भोग्नु भएको छ?
धेरै नै घरनेरी नै फोहोर हुन्छ होइन, घरनेरी फोहोर नफालौँ भनेर चाहिँ म धेरै नै रिक्वेस्ट गर्छु मेरो छिमेकीहरूलाई। सकभर चाहिँ कहाँ छ डस्टबिन जुन चाहिँ नगरपालिकाले राखिदिएको छ त्यो ठाउँमा लगेर चाहिँ फाल्नको लागि पनि अनुरोध गर्छु।
तर कहाँ राखिदिएको छ अहिलेसम्म थाहा चाहिँ छैन फेरि।
थाहा छैन,
र गजब चाहिँ के छ भने नि, हामी सबै, हामी पनि, हामी सहर फोहोर भयो सफा भएन भन्छौँ, तर फोहोर कसले गर्यौँ? हामीले गऱ्यौँ नि, फोहोर त हामीले गरे हो अवश्य पनि।
आफैले आफैले गऱ्यौँ।
हामीले घरबाट फोहोर ननिकाल्ने हो भने त सहर फोहोर हुँदैन थियो। र आजभोलि यस्तो चलन रहेछ, पहिले पहिले चाहिँ मान्छेहरू चाहिँ फोहोर फाल्थे सडकमा, तर अहिले गजब चाहिँ के छ भने फोहोर फाल्दैन, फोहोर छोड्छ। बजारमा फोहोर छोड्ने मान्छे यस्तो देखाएको छु मैले, फोहोरको झोला ठ्याक्क लिएर आउने, यसो लिएर हिँड्ने, यसो गर्ने, पालक पुलक हेर्ने, अनि के छ हजुर सन्चै छ, फोनमा कुरा गर्ने, अनि ठन्डै ल। यसरी धेरै ठाउँमा फोहोर फालेको मैले देखेको छु। र फोहोर नियन्त्रण गर्नलाई अहिलेसम्म पनि त्यस्तो खालको कुनै खालको ठोस निर्णय भएको जस्तो मलाई लाग्दैन। फोहोर छ, लगेर फाल्यो, ठिक भयो। र बेला बेलामा सिसडोलमा होस् अथवा ओखरपोमा होस्, विभिन्न ठाउँमा जहाँ लगेर हामी फोहोर डम्पिङ गर्छौँ, त्यहाँ राख्छौँ, त्यहाँबाट समस्या आउने गर्छ। अब समस्या पनि हुन्छ, किनभनेदेखि यहाँ अलिअलि फोहोर हुँदा त गनाउँछ, उहाँ फोहोरै फोहोर फोहोरै फोहोर फोहोरै फोहोर लगेर राख्दा कति गनाउँछ होला। अनि बेला बेला मोबाइल रिचार्ज गरे जस्तो त्यो ठाउँलाई पनि रिचार्ज गरिरहनु पर्छ। अनि हामी समाचारहरूमा पढ्ने गर्छौँ, 4-5 दिनमा बल्ल बल्ल कुरा मिल्यो भनेर फोहोर उठ्छ। म चाहिँ के भन्छु भनेदेखि फोहोर भनेको त त्यहाँ लगेर फाले पनि राखे पनि फोहोरै हो, यता राखे पनि फोहोरै हो, यता चाहिँ फोहोर हो नि, उता लगाएपछि फाइभ हुने त होइन पक्कै पनि होइन। त्यस कारण यता सहरमा फोहोर राख्दा पनि गनाउँछ, जहाँ लगेर थुप्र्याए पनि गनाउँछ। त्यस कारणले फोहोरलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ अवश्य पनि रिसाइक्लिङ गर्नुपर्छ नि होइन। कुहिनी फोहोर मल बन्ला, प्लास्टिकबाट केही बन्ला अथवा सिसीहरू बोतलहरूबाट केही बन्ला।
हो, एकदमै।
अब यसलाई रिसाइक्लिङ गरेर संसारका ठुला ठुला देशले यसबाट विद्युत निकालिसके, ग्यास निकालिसके। अब हाम्रो नेपालमा पनि ग्यास घर घर पुर्याउने कुरा चाहिँ भएको छ, तर ग्यास निक्लने कुरा चाहिँ ठन्डा राम परेर बसिरहेको छ। र यही कुरालाई लिएर विभिन्न देशमा गोष्ठी सेमिनार हुन्छ, हाम्रो आदरणीय कर्मचारीहरू जानुहुन्छ, पुरा सिकेर नै आउनुहुन्छ, तर यहाँ आएपछि अरूको देशमा काम हुन्छ, हाम्रो देशमा चाहिँ कुरा मात्रै हुन्छ, पैसा पनि सकिन्छ।
अरूको देशमा काम हुन्छ, हाम्रो देशमा हाम हुन्छ।
र भन्नलाई नारा चाहिँ फेरि फोहोरलाई मोहर बनाउने पनि भनिएको हुन्छ, तर अहिलेसम्म एक सुका पनि बने जस्तो लाग्दैन मलाई।
हो।
र कुहिनी फोहोर नकुहिनी फोहोर प्लास्टिक बोतल हामीले यदि छुट्याइदिने हो भने कति राम्रो हुन्थ्यो, तर हामी त्यसो गर्दैनौँ।
हो।
हामीलाई के छ, एउटा प्लास्टिक राखेको हुन्छ, भात अलिकति बाँकी रह्यो त्यहीँ, तिनवटा मोमो बाँकी रह्यो त्यहीँ, अलिकति चाउमिन त्यहीँ, एक क्वार्टर हाने क्वार्टर त्यहीँ, भएका जति अनि एउटा तन्ना फोहोर हुन्छ त्यहीँ, विभिन्न एउटा चप्पल पुरानो त्यहीँ, अनि यत्रो बोरा बनाएर राख्यो। अनि फोहोर लिन आउँछन् फेरि, फोहोर लिएर आएर सिधा जा फरा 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 लाग्यो, हतार हतार लगेर राख्यो, बिचरा ठाउँै हुँदैन, अहिले ठाउँ छैन भोलि लान्छु नि, लैजाऊ लैजाऊ, बल्ल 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 अनि सबैको बोरा जम्मा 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 पार्यो। बजारमा देख्नु भएको होला त्यो फोहोर बोक्ने गाडी, फेरि अब फोहोर बोक्ने गाडी सफा कहाँबाट हुनु होइन, ब्रेक कतिखेर लाग्छ चलाउनेलाई पनि थाहा छैन।
त्यही भने।
अनि पुरै फोहोर चुली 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 बनाएर बोरै पछि लगाएर राखेको हुन्छ। अनि माथि चाहिँ हाम्रो घर घरमा फोहोर उठाउन आउने हुन्छन् बिचरा कर्मचारी, माथि बोरामाथि ऊ आनन्दले सहले अनि त्यसरी लिएर हिँडिरहेको हुन्छ। अब त्यो ट्र्याक्टरले त्यसरी फोहोर अब कहीँ बाँध्या हुँदैन, हाम्रो बाटोघाटो त्यही हो, खल्टाङ्ग गर्दा एउटा बोरा घ्वात्र्याक्क झर्छ, त्यही बेला गाडी आएर प्लित्त जाँदा त मोमो उता, भात यता, क्वार्टर क्वारक्क, अनि त्यहीँबाट गाडी भात त चाम्रेर लिती भइसकेका हुन्छ। अनि यसो साइडमा हेऱ्यो, स्वस्थ सफा हराभरा काठमाडौँको नारा पनि हुन्छ। आजको अतिथि अलि विशेष हुनुहुन्छ। आजको यो श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले विभिन्न क्षेत्रका चाहिँ अतिथिहरूलाई निमन्त्रणा गऱ्यौँ र आज त्यस्तो अतिथि आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ उमेरले अलिक कम, तर कामले यति धेरै माथि। एकजना नायक एकजना गायक आउँदै हुनुहुन्छ।
हो।
एकजना नायक यस्तो नायक जो पछिल्लो समय यति धेरै व्यस्त हुनुहुन्छ, यति राम्रो अभिनय गर्नुहुन्छ, धेरै अवार्ड पनि पाइसकेको छ र बाल कलाकारमा उहाँकै मात्रै एक छत्र राज्य छ। नाइ नभन्नु ल, 1 2 3 4 5 हुँदै ए मेरो हजुर 2 हुँदै सबै चलचित्रमा अत्यन्तै राम्रो अभिनय गर्ने, रौनी, त्यसै गरी मनोरञ्जन गर्ने नायक भन्छु म त उहाँलाई। आउँदै हुनुहुन्छ अनुभव रेग्मी। र उहाँ सँगसँगै अर्को त्यस्तो गायक आउँदै हुनुहुन्छ, सिन्धुपाल्चोक जिल्लामा जन्मेर बम्बई जस्तो छिमेकी देशको त्यति ठुलो इन्डस्ट्रीमा गएर सारेगामापा लिटिल चाम्समा चौथो स्थान हासिल गरेर तपाईँ हामी सबैलाई मात्र नभएर संसारभरलाई चकित पार्दै त्यत्रो ठुलो महासागरमा गएर आफ्नो पहिचान बनाएर फर्किनुभएका यस्तो प्रतिभाशाली गायक हुनुहुन्छ आयुष केसी। उहाँ पनि आज हाम्रो मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि
है है, वाह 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 वाह,
मायाको हो कि गजुर ए मेरो हजुर।
ए वाह वाह, उठ्यो
म त के आउँछु, म त के आउँछु, मैले सहन सकिनँ, मैले सहन सकिनँ।
आमै
अमै हेर मुन्द्रु, म बच्चा पाउँछु त यस्तै पाउँछु, नभए पाउँदै पाउँदिनँ।
हजुर। अनि क्या दुइटै एकैचोटि पाउने?
ज्यान हेर्दा कतिवटा पाउला जस्तो छ, गएँ म त।
गएर बस्नुहोस्, केही छैन। सबैले यसै भन्छन् यी दुईजना बच्चाहरूलाई देखिसकेपछि। धेरै धेरै स्वागत छ। मैले अघि भने उमेर मेरोभन्दा कम होला, अरूको भन्दा कम होला, उमेरले मात्रै तिमीहरू बाल कलाकार बाल गायक, तर आफ्नो कलाले आफ्नो गायनले यति धेरै ठुलो कि म त फ्यान होइन, यसै नै हो मेरो अनुभव। आहा, हार्दिक स्वागत छ। अनि मेरो आयुष र बम्बई गएर गीत चाहिँ गाएछन्, खाना चाहिँ दिएनछन् बडा, अब नहीं खाया कुछ बहुत खाया, ज्यान किन औसा बनाया।
हजुर बहुत खाया।
अनि के छ, दाँत त पुरै बाँधेको छ, मम्मीले धेरै खायो भनेर हो क्या हो होइन? ल यता बसौँ। आहा, आज
ट्यालेन्ट मान्छेको हाइट सानो हुन्छ भन्ने कुरा थाहा भयो आज पनि।
होइन, अब आयुष चाहिँ मैले अहिले भने सिन्धुपाल्चोकको, तर अहिले थिमी बस्नुहुन्छ उहाँ। अब उता गाउँको अब थिमीतिरको पऱ्यो, ठिक्क मेरै हाइटको ठ्याक्क हामी सिन्धुपाल्चोको हाइट मिल्छ नि त, म पनि उतैको हो।
ए पुरै छ, पुरै पर्फेक्ट।
अब हाम्रो अनुभव त यहीँ लरक्क परेको, अब के हजुर आउन बराबर। ल बाबु
अलिकति ठुलै रहेछ नि अनुभव।
खैर केही छैन, एकदम ठिक छ। अनि के छ त हालखबर अनि के छ, सन्चो सुविधा सब ठिक छ?
हजुर एकदमै ठिक छ।
बम्बईबाट कहिले आएको, कति दिन भयो?
म चाहिँ आएको 1 महिना भनौँ।
एक महिना।
हजुर।
आहा, अनि अनुभव त आज इक्जाम सिद्ध्याएर आएको, कस्तो भयो इक्जाम, राम्रो भयो?
इक्जाम राम्रो भयो, सजिलो थियो।
सजिलो थियो? फिल्म खेल्न सजिलो कि इक्जाम दिन सजिलो हो र? आहा, क्या कन्फिडेन्स छ है।
पुरै पुरै।
र गजब के छ भने दुवै 12 वर्षका छन्, एउटा संजोग त्यो मिल्यो। अर्को फेरि दुवैको नाम अबाटै आउँछ, अनुभव र आयुष। र अर्को फेरि उसले गाना गाएको छ, उसले अभिनय गरेको छ। कुन फिल्ममा थियो?
वाह,
ए मेरो हजुर टु।
ए मेरो हजुर भर्खर गएको।
ए मेरो हजुर।
ए ताल जोरदार ताली त बजाउनै पर्छ ल। आयुष, हामी नेपालमा गीत गाउन पाउँदैनौँ, ठुल्ठुला मान्छे यहीँ सङ्घर्ष गरिरहेका छन्। बम्बई भने त कता हो कता हो, तर तिमी बम्बईमा गएर यत्रो तहल्का पिटेर सारालाई छक्क बनाएर आयो, के जादु छ तिम्रो भन त?
हजुर हजुर, अब त्यस्तो भनेको सबैभन्दा अगाडि चाहिँ म धन्यवाद दिन चाहन्छु अमृत छेत्री सरलाई, किनकि उहाँले मेरो प्रतिभा बुझिदिनु भयो र मेरो आमा बाबाले मेरो प्रतिभा बुझिदिनु भयो। धेरै खुसी छु, एकदमै रमाइलो भयो र मेरो पनि मेहनतले गर्दा पनि भनौँ।
आमै
अनि अनुभव, पहिलो फिल्म चाहिँ कुन हो? भिसागल। ए कति वर्षको थियो त्यतिखेर तिमी?
म 4 वर्षको थिएँ।
4 वर्ष।
म नि त।
यिनले त आमाको पेटभित्रै अभिनय गर्थे क्या हो। 4 वर्षमा मान्छे बोल्न जान्दैन, उसले अभिनय गरिसकेका छ। त्यसपछि अनि नाइ नभन्नु ल,
अनि त्यसपछि रिदम,
रिदम। रिदम
अनि काली, आवारा, नाइन वाला टू, नाइन वाला थ्री, लुटेरा, नाइन।
कुन एउटा गाना थियो नि, हाम्रो अध्यक्षज्यूलाई थाहा होला त्यो, मान्छे नबनी सहर हुँदै, त्यसमा एकदमै भावुक अभिनय गरेको थियो अनुभवले। अब हामीले धेरै समय बाल कलाकार भन्न पाउँछौँ जस्तो छैन, हाइट हेर्दाखेरि त भ्यायो केटोले।
अब त हिरो भन्ने हो।
अब अहिले कति कक्षामा पढ्छ बाबु?
म 7मा।
7मा। अनि आयुष 8मा।
म चाहिँ 8मा।
ए एक कक्षा बढी।
हजुर।
अर्को बच्चा पनि आउनुभयो।
को बच्चा छिर्यो फेरि यो? बच्चा पनि नि बच्चा,
राम राम मुन्द्रे अङ्कल। राम राम।
यस्ताले नि अङ्कल भन्छन् भनेर सोचेको थिइनँ। अनि कि तपाईँ चाहिँ नानीको अनि के नाम हो, कहाँबाट आउनुभयो, कति वर्ष हुनुभयो?
मेरो नाम नि लगाइदिउँ,
ल
हजुर हुन्छ,
लाज लाग्छ,
ए ल
लगाइदिउँ।
लजाउनु पर्दैन।
ल
हजुरकै उमेरको हो।
अनुभव
मेरै उमेरको हो भने किन हजुर भने से तिमी no?
Hello, के छौ?
I'm good, I'm good. How are you?
ए पुरै लप्पर जस्तो छ त यार।
Hi.
Hello.
Hi boys. Hi uncle.
सबै हामीले लाउला, माला चाहिँ आफू ल्याएर लाएर आफू नै अङ्कल।
अब मलाई त थाहा थिएन, उ त्यो निरज अङ्कलले जाऊ नानी यो ट्रे लिएर जाऊ, अनि म त आइदिएँ नि त।
ठिकै छ, बाल कलाकारलाई बाल कलाकारले सम्मान गर्नुमा राम्रै कुरा हो, केही छैन। अनि कहाँबाट बहिनी, कसरी, कता र के?
मेरो नाम चाहिँ आकुजा हो।
आकु झा।
आकु झा।
राम राम टु मम्मी।
राम राम जयराम जी की।
अनि म चाहिँ उदित नारायण झाजीको रिलेटिभ हो के।
उदित नारायण झाको।
अनि मलाई पनि कस्तो गीत गाउन मन लाग्छ, म आकु
अनि आएको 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 तिमी पनि 12 वर्ष हो?
हो हो मुन्टो।
कति 12 12 12 हो? कस्तो आएको होला त, सिँगै सोफा चाहिने।
हाई हाई।
हेलो।
अनि मलाई पनि कस्तो तपाईँहरू देखेर कस्तो एक्साइटेड हुन्छ क्या। अनि तर मेरो मम्मी ड्याडीले चाहिँ मलाई यस्तो गीत सित नगाऊ, एक्टिङ नगर भन्नुहुन्छ क्या, किनभने अब यो फिल्डमा सधैँ स्कुल छोडेर जानुपर्छ, पढ्न पर्दैन। अनि
अनि उहाँले गीत गायो भने त टोलका सबै मान्छे फेरि विरक्तेर हिँड्छन् नि त। यस्तो नराम्रो गीत पनि हुँदो रहेछ भन्ठानेर।
अङ्कल, म मुन्द्र अङ्कल, म एउटा सानो गाना सुनाउँछु है त इङ्ग्लिसको,
ल ल ल ल गाउनु।
ए ल ल कस्तो?
हुन्छ?
एकदम।
Swing low, sweet chariot, coming for to carry me home.
A
hello.
Hi, hi boys, hi girls.
hello, अब तिमीहरूको साथी, नयाँ साथी।
So, तिमी क्लास 8 हो?
हजुर।
तिमी क्लास 7 है? म पनि 7। या, अनि I like कस्तो एक्साइटेड हुन्छ क्या। अनि मेरो फ्रेन्ड्सहरूलाई म आज यहाँ जान ला भने होइन, अनि मेरो फ्रेन्ड्सहरूले दुवैजना बोइजलाई हाई भनिदेऊ भनेको छ।
हो।
Okay, how did you go to India? कसरी इन्डिया गयो?
प्लेनमा चढेर गएँ अनि हिँड्दै हिँड्दै,
ओ my God, कस्तो स्मार्ट, हिँडेर इन्डिया पुग्यो। ओ my God.
होइन होइन, पहिला सुरु एयरपोर्टमा पुगेँ, इन्डियन एयरपोर्ट, अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै गएँ।
नाइ नभन्नु ल, त्यो एउटा तारावाला सिन छ नि that you did it, याद छ? भुइँमा सुतेर, can you do that scene with me? अनि he can sing a very romantic song for us. त्यहाँ जाउँ न त।
आकुले गरिने अहिले, आकुले आकु फुच्चीले गोलिन्। ल
सो यो आकाश हो है दर्शकहरू,
हस् हुन्छ।
त्यो बल्बहरू चाहिँ तारा हो है, तपाईँहरूले पनि कल्पना गर्नुपर्छ नि ल।
ल
मैले डायलग बिर्सेँ।
मलाई त झन् थाहै छैन कसरी गाउनु।
अब म चाहिँ रोमान्टिक गीत गाउँछु हस्।
ल
गीत गाउन त हामी रोमान्टिक
मर्ने कसैलाई रहर हुँदैन, एकदम रोमान्टिक गीत
एकदम romantic.
गर्छु न हजुर, म गाउँछु,
लभली how cute.
जाउँ न अनुभव।
I know you are jealous. अब तिमी नै आउन त।
ल अनुभवले अब गर्छु, मलाई थाहा नै छैन अनुभव।
ल ओहो, सुकुमेल र जिरा राखे जस्तो भयो।
बचाऊ। के हेरेको हामीले? जाली छ अनि
हामीले माकुराको जाल हेरेको, तिमी मेरो स्पाइडरम्यान भए भए म तिम्रो जेन हुन्थे होला।
ए
मेरी जेन। स्पाइडरम्यान हेर्दैन? अनि गीत।
हजुर
Why don't you sing a nice song we dance?
गीत सुन्दै ल ल
ल तिनजनै ओके। ल कति सानो बेबी।
ल, हाम्रो गाउँतिर पहिले थुन्चे घोप्ट्याएर राखेको हुन्छ, त्यस्तै यस्तालाई थुन्चे बेबी भन्छन्।
Uncle हाँस्ने बेला भयो।
sorry आक्कु, Sorry aunty. ल आयुष, उहाँ आकुलाई चाँडै पठाइहाल्नु पऱ्यो, एउटा गाना गाइदिइहाल्नु बाबु।
हस्। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने
है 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 है,
फर्स्ट।
छैन दूर, ए मेरो
ए भूकम्प आयो, भूकम्प, भूकम्प आयो।
उकालो आयो,
हजुर।
हो हल्ले आयो।
हो
म त रिङ्गटा लाग्यो घुम्दा भन्ठाने क्या।
ओहो, 12 वर्षको उमेरको साथी नाचेर भूकम्प आयो।
होइन दाँत दाँत केही छैन, बस। क्या हल्लायो है?
आमा कस्तो डर लाग्यो मलाई त, कस्तो डर लाग्यो मलाई त, थर्र बनाइदियो नि।
छ्या दिदी, म त रिङ्गटा लागेको भन्ठाने।
ठिक छ नि।
घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर।
तिमीलाई ठ्याक्कै उहाँ हाम्रो आक्कु जस्तै चाहिँ अब सँगै अभिनय गर्ने कलाकार पऱ्यो भने कस्तो होला?
कस्तो होला?
ए मेरो हजुर,
अङ्कल अब हाँस्ने हो
अब रुनी।
रुनी। ल okay boys, thank you so much that I met you and this is a chocolate for you.
ल, oh my God, वाह वाह वाह। ल
बच्चाले बच्चालाई chocolate दियो।
Thank you,
ओके।
अनि फेरि यो चक्लेटको खोल चाहिँ निकाल्दा क्या, चक्लेटलाई कति गर्मी भयो होला, यहाँ पनि यति गर्मी छ नि पग्लिन्छ भनेर।
लभली।
ए लुगा फुकालेरै ल्याइदिएको हो।
लुगा फुकालेर।
ल अब तपाईँ पनि चक्लेट खानु बस्नु, अहिले 7मा पढाएको छ, अर्को वर्ष 7 कक्षामा पढ्नु।
ओके
ल
अङ्कल, तर म सधैँ सेकेन्ड आउँछु ल।
ल okay, bye
Bye bye
bye
bye.
boys, bye uncle, bye aunty.
bye.
ल अनुभव रमाइलो भइरहेछ नि, कस्तो स्टाइल यार यस्तो यहाँ पुरै।
हजुर
आमामामा, अब पछि गएर के गर्ने होला हौ अनुभवले?
होइन, पछि गएर त यो हातले भ्याउँदैन। यो मेरो हजुर
आयुष, अब तिमी हामी नेपाली होइन, यहाँबाट चाहिँ त्यत्रो चाहिँ ठुलो महासागरमा गयौ बम्बईमा होइन, त्यत्रो त्यो कम्पिटिसनमा फोर्थ भएको होइन त तिमी?
हजुर हजुर हजुर
फोर्थ हुनु भनेको नि हाम्रो लागि त फर्स्ट नै हुनु हो होइन?
हजुर एकदम
चान्चुने कुरै होइन नि।
त्यो त्यत्रो त्यो भवसागरमा त्यहाँ लाखौँबाट छानिएर आज एउटा नेपाली केटो, मैले अघि भने सिन्धुपाल्चोकमा सङ्घर्ष गर्दै दुःख गर्दै पढ्दै गयो र उहाँ गइसकेपछि कस्तो अनुभव भयो तिमीलाई?
हजुर
र एक नेपाली, अब त्यहाँ त नेपाली तिमी र अर्को प्रितम आचार्य हुनुहुन्थ्यो होइन, अनि कस्तो नेपाली भएको कारणले चाहिँ कस्तो बिहेभहरूमा केही परिवर्तन भयो अथवा भएन अथवा के भयो?
प्रितम
हजुर, त्यस्तो केही पनि भएन र सबैभन्दा अगाडि चाहिँ मैले धेरै कुरा सिक्न मिल्यो मलाई चाहिँ, र म धेरै नै खुसी छु। र त्यस्तो नेपाली भनेर चाहिँ भेदभाव गर्ने त्यस्तो गर्नु भएन र उहाँहरूले एकदमै धेरै माया गर्नुभयो, मलाई सपोर्ट गरिदिनु भयो। र जुन मलाई नआउने कुराहरू इन्डियनमा धेरै फरक हुनेछ र नआएको कुराहरू चाहिँ उहाँहरूले मलाई सिकाइदिनुहुन्थ्यो र मलाई चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई एडभाइस दिनुहुन्थ्यो।
एडभाइस गर्नुभयो भनेपछि कुनै त्यस्तो खालको भएन, सबैले माया गर्नुभयो एकदमै।
हजुर हजुर हजुर, एकदम।
आहा, एकदमै राम्रो। अनि फोर्थ हुँदाखेरि चाहिँ चित्त दुखेन, म अगाडि जानु पर्थ्यो भन्ने लागेन, के भयो?
होइन, अब त्यस्तो त लागेन, किनकि अब म अडिसन जाँदाखेरि नै मलाई चाहिँ लागेको थियो म चाहिँ विनर हुँ भनेर, किनकि
ल
छु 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 छु
त्यो पारी
ओ पाताले बाँधु, आकाशै बाँधु, चारैतिर उत्तर दक्षिण पश्चिम सबैतिर बाँधु, छु छु म त छु।
यहाँ पनि छ्याप्नु गर्मी भएको छ।
ओ
यहाँ चाहिँ नआउनु।
लडे
छु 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 छु।
अझै अझै।
चिनिया छस्, कहाँ गएर गीत गाएको पहिले त्यही अनुसार बोल।
ओहो, मलाई थाहा छैन यहाँ रत्न पार्कमा गएर गीत आएको होइन नि।
ल बम्बईको सारेगामापा लिटिल च्याम्प्स, अब चाम्स भने के थियो यसलाई, मिलन चाम्स भन्ला फेरि यसले। चाम्स
चाम्स भन्ने थाहा छैन, जाम्सको दाइ होइन चाम्स भन्ने।
उहाँ गएर चौथो नम्बरमा परेर आएको यस्तो ट्यालेन्टेड ऊ अनुभव रेग्मी, झन्डै 12-13 12वटा भन्नु बाबु फिल्म हेरे, 12 वर्षमा 12वटा, वर्षमा एउटा फिल्म हेरे, तैँले वर्षमा एउटा फिल्म हेरे छैनस्।
ए मैले किन नहेर्नु? हेर रेग्मी बाबु सुन, यस्ता यस्ता कुरा अब हामी अब कलाकार भइयो, अब हामी बिस्तारै बिस्तारै अब मुना पलाउँदै गयो, अब हामी कलाकार हुँदै ठुल्ठुलो हुँदै गयो। अब कलाकार हुँदा ध्यान के के कुरामा दिन पर्छ भन्ने कुरो म यो राष्ट्रिय काकाले सिकाउँछु क्या तिमीहरूलाई। अब यस्तो गर्नु पऱ्यो, त्यो हजुरले एकचोटि डायलग भन्नुभएको थियो नि, आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज, फुल डोज लभ गरिन्छ भने त्यस्तो फुल डोज भएको पुतना यहाँ आएर हुन्छ? ए के त्योसँग लभ गरेर भोलि के बुइ चढेर स्टेज जाने? हेलो सुन यहाँ, म त नअरा।
ओ मेरो भाइलाई जसो भए त्यसो नभने।
हजुर भोलि हेर बाबु सँगै हिँड्दा पनि ए मम्मी र छोरा हिँडेको भन्दैनन्, त्यस्तो छ किन यहाँ आँखा लाम्ने?
ला
मेरो एकचोटि नकल आएर नि त तिमीले, एकचोटि नकल।
हजुर पनि अब गीत गाउन जानु
त्यस्तो होइन हेर बाबु,
होइन कि? हजुर पनि लय तान्नु न।
ए मेरो गीत त खतरा छ सुनियो। ए मिठो मिठो खाना त म लाम्छ, खाना त म लाम्छ, तर मलाई काम गर्ने झ्याउ लाम्छ, राइफल मेसिन गन ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। अब हामीले चाहिँ यस्तो कलाकार भइसकेपछि ए धेरैले मन पराउने, ए उताबाट पनि I love you भन्ने, उता रगतका चिठी लेखेर दिने, स्टेजमा लाउन I love you भनेर पागल हुने, यस्ता कुराहरू धेरै आउँछन्।
हजुरलाई आउँछ?
मलाई नै, म त कहाँ कलाकार हो त।
होइन, हजुरलाई पनि आउँछ नि, यस्तै सिक।
अनुभव तिमीलाई त्यस्तो आउँछ आउँदैन, तिमीले त एकदमै एकदमै अब चक्लेटी एकदम
हजुर
अब भन्नु पर्दाखेरि अनफर्चुनेटली हो।
के भएर बेलैमा घर त मर्न पर्छ,
हजुर
ल
बेलैमा घर त मर्न पर्छ।
के सिकाएको होला लट्टुले?
ओहो हजुर
यति सानो बच्चालाई घरजम गर्न सिकाउने कि काम पढ्न सिकाउने?
उहाँको अहिलेसम्म भएको छैन त अहिले घर गर्नु भन्ने।
ए
त्यही त।
यस्ता कुरा सुन्ने भने त हेर, यस्ता कुरा सुन्ने भने त जिन्दगीभर घर त मुन्न।
हजुर बिहे गर्नुभयो?
हजुर म त 13 वर्षमा बिहा भएको मेरो।
हजुर बिहे गर्नुभयो?
त्यही भएर बेलैमा घर त मर्न पर्छ, बेलैमा घर त मर्नु एकदम सुरक्षित भइन्छ, नत्र भने यताबाट पनि I love you भने, यताबाट पनि I love you भने कसलाई लभ गर्ने भनेर दोधार दोधार कन्फ्युज कन्फ्युज भन्छ।
सानोमा त्यस्तो गर्नु हुँदैन नि त।
आयुष, तिमीले त्यहाँ गएर 100 100 पाएको त धेरै छ, धेरै है, त्यसमध्ये आफूलाई एकदम राम्रो लागेको पर्फर्मेन्स कुन थियो?
हजुर हजुर, दर्शकले रुचाइदिनु भएको धेरै थियो। मेगा अडिसनको गीत गाउन चाहन्छु, मेरो नाम तु भन्ने। वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू,
आहा,
वाह, लभली।
वो खुशबू क्या खुशबू ठहरे ना जो तेरी सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया फीकी सी, मेरे बिन तू ना होगी किसी की भी।
ताली एकचोटि।
अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है तब तक मेरे नाम तू, जब तक जहां में मेरा नाम है तब तक मेरे नाम तू।
त्यहाँ जज उठ्या थियो, यहाँ मुन्द्रे उठ्यो।
वाह
वाह। अब उसले गीत गाइसकेपछि मैले पनि एउटा डायलग त बोल्नै पर्छ अङ्कल भन्ने हजुरलाई लागेको छ कि अनुभव बाबु?
आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ओके। अनि आयुषलाई अर्को एउटा अब सुनाउनु, यो एउटा शुभ अवसर हामीले पाएका छौँ। अर्को एउटा जसलाई जुन गीत गाउँदा तपाईँलाई जजले आएर बोकेको थियो नि, एउटा कुन गीत थियो त्यो चाहिँ?
त्यो चाहिँ मेरो सेमी फाइनलमा गाएको गीत तु मिले दिल खिले भन्ने गीत थियो।
सेमी फाइनल। वाह,
त्यो चाहिँ कुमार सानुजीले गाउनुभएको थियो।
वाउ,
गाउनुभएको।
हजुर, र त्यो गीतको पनि एउटा म घटना भन्न चाहन्छु। त्यो गीत गाउनुभन्दा अगाडि त्यो सेमी फाइनलको दिन थियो र त्यो दिन चाहिँ फाइनल टप 6 सेलेक्ट गर्ने, फाइनलिस्ट सेलेक्ट गर्ने दिन थियो। र त्यो दिनमा चाहिँ अब मेरो गलाले साथ दिएको थिएन र स्टेजमा जानुभन्दा अगाडि पनि अब मेरो चाहिँ गलाबाट आवाजै निक्लेको थिएन र अब एकदमै अब टेन्सन भइरहेको थियो, म चाहिँ रोइरहेको थिएँ। अनि मेरो मोमो होइसिन्थ्यो इन्डियामा चाहिँ।
अमोय
अनि त्यसपछि मैले मम्मीलाई भनेँ मेरो आवाजै आएन भनेर। अनि त्यसपछि अब मम्मीले चाहिँ भन्नुभयो तिमी टेन्सन नलेऊ, अब तिमी 100% ल्याउँछौ, आज चाहिँ ब्लकबस्टर ल्याउँछौ भन्नुभयो।
ल
र म फेरि यतापट्टि 30 ग्रान्ड जुरीहरू हुनुहुन्थ्यो, उहाँहरूतर्फ गएर मैले सोधेँ कि अब यो गलालाई चाहिँ अब कसरी ठिक पार्ने भन्नु भने अब उहाँले भन्नुभयो चिन्ता नलेऊ, कहिलेकाहीँ चाहिँ अब गला खराब भयो भने पनि एकदमै राम्रो हुन्छ प्रस्तुति भनेर भन्नुभएको थियो। र अब अलिकति हौसला मिल्यो र त्यसपछि गाएँ। गाएपछि चाहिँ अनि जुरीहरू पनि जजेसहरू पनि म अगाडि आउनुभयो, मलाई पैसा दिनुभयो र मलाई बोक्नुभयो। एकदमै सिजनकै राम्रो प्रस्तुति भएको थियो।
वाह, हजुर,
र अहिले चाहिँ हजुरहरूको लागि सुनाउन चाहन्छु।
ओके, ल एकताल जोरदार ताली।
तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। ना हो तू उदास तेरे पास पास मैं रहूँगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूँगा जिंदगी भर। सारे संसार का प्यार मैंने तुझी में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए।
वाह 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 वाह, हाम्रो छोरालाई अरूले उचाल्ने, हामीले त किन नउचाल्ने? ल त हेर्नुहोस् त, हेर्दा हेर्दा आयुषलाई बोकिदिएँ मैले पनि। अनि अनुभव, तिम्रो चाहिँ कलाकारिताको कस्तो अनुभव छ सुनाउनु।
अनुभव त अब एउटै हो, जसको उसको छ, मेरो पनि त्यस्तै छ।
अब आउने फिल्म के छ अनुभवको? अब
मेरो 1000 जुनीसम्म छ।
1000 जुनीसम्म कस्तो रोल छ त्यसमा?
हजुर, त्यसमा गेस्ट अपियरेन्स,
गेस्ट अपिरेन्स मात्रै भनेपछि छोटो?
छोटो तर मिठो।
ए अनि अहिले अरू फिल्म?
अरू फिल्म अब प्रेम गीत 3 को लागि साइन गरेछ।
अब तिमीहरू दुवैजनालाई संयुक्त प्रश्न, तिमीहरू यति चर्चित छौ, अब तिमी त 6 महिना गएर बम्बई बस्यौ, तिमी पनि अब सुटिङमा त 10-15 दिन टाइम दिनुपर्छ होइन? अनि पढाइ कसरी मिलाउने त? पढाइ कस्तो छ?
हजुर, पढाइ पनि अब एकदमै राम्रो छ र म हरेक इन्टरभ्यूहरूमा यस्तो लाइभहरूमा भन्ने गर्थेँ कि म चाहिँ पहिलो प्रायोरिटी चाहिँ पढाइलाई दिन्छु, त्यसपछि चाहिँ आफ्नो करियरलाई चाहिँ म मेन्टेन गर्छु भनेर।
अमोय
र त्यो पनि मैले दैनिक जीवनमा पनि उतारेको छु। र अब पहिलो प्रायोरिटी चाहिँ सधैँ पढाइलाई नै दिन्छु र पढाइमा पनि अब सङ्गीत जसरी नै A+ ल्याउने कोसिस गर्छु।
एकदम एकदम एकदम।
अमोय, ल भेरी गुड।
अनुभव पनि पढाइ अहिले 7मा होइन त?
म पनि स्टडिजलाई मोर प्रायोरिटी दिन्छु जस्तो। अनि मेरो सुटिङको कुरा आयो भने चाहिँ मेरो अब भ्याकेसनमा जस्तै अब दसैँ तिहारको बिदाहरू हुन्छ त्यतिखेर चाहिँ म सुटिङमा जान्छु र अरू बेला त पढाइ नै हो।
तिमीहरू आम विद्यार्थी सर स्कुल जान्छौ, अरू साथीभाइहरूले चाहिँ कस्तो बिहेभ गर्छन्? अलिकति जेलसी हुने, ए यो चाहिँ यस्तो हिट भएको, उहाँ यत्रो हिरो, ऊ चाहिँ यत्रो गायक भनेर त्यस्तो गर्छ गर्दैनन्?
हजुर, अब पहिला त धेरैजना हुनुहुन्थ्यो त्यस्तो, अब ईर्ष्या गर्नेहरू धेरैजना हुनुहुन्थ्यो, साथीहरू बोल्दै नबोल्ने अनि जिस्काउने खालको धेरैजना साथीहरू हुनुहुन्थ्यो। तर अब म यहीँ नेपालको सो पहिलो रियालिटी बालगायन रियालिटी सो सुरसाला आइडल जुनियरमा म प्रथम हुन सफल भएको थिएँ।
ए त्यसमा के हुनुभएको थियो तपाईँ? आहा,
र त्यसपछि मलाई इन्डियामा अपर्च्युनिटी मिल्यो। त्यो अपर्च्युनिटी चाहिँ अमृत छेत्री सर, सुरसाला म्युजिक एकाडेमीको फाउन्डर चेयरपर्सन अमृत छेत्री सरद्वारा चाहिँ मलाई मिल्यो। र त्यसपछि त्यहाँ गएपछि चाहिँ त्यहाँबाट फर्किसकेपछिको रेस्पोन्स अलगै मिल्यो।
हजुर,
मलाई जुन साथीहरूले मलाई डोमिनेट गर्नुहुन्थ्यो, मलाई जिस्काउनुहुन्थ्यो, ईर्ष्या गर्नुहुन्थ्यो, उहाँहरू अहिले चाहिँ आएर मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, एकदमै खुसी छु म।
वाह, एकदम सबै साथीहरूलाई ताली। अनुभवको पनि त्यही हो अनुभव, के भन्छन् साथीहरू?
त अब त्यही हो, लभ डोज फुल डोज जबदेखि त्यो फिल्म ट्रेलरमा हाल्नुभयो त्यहाँदेखि एउटै कुरा।
त्यही डाइलग हिट छ होइन त। खैर जे होस्, आफूले गरेको कामको सबैतिर तारिफ हुनु त एकदम राम्रो कुरा हो।
ल आयो खेलाउन आयो,
ल
50% डिस्काउन्ट सहित आयो खेलाउन।
फुलन्दी।
कोही हुनुहुन्छ किन्ने खेलाउन?
ए फुलन्देको आमै मलाई पनि एउटा खेलाउन देऊ न।
नानी कहिले पाउने र ठिक पारे हो?
फुलन्देको आमा, आज के व्यवहार हो तपाईँको? यो के हो यो?
यो खेलाउन व्यापार गर्दै आएको, यहाँ बाल कलाकार आउँछन् भनेको सुने अनि।
यो यता छ नि त बाल कलाकार त।
ए हो र,
यही तिनीहरू हेर्दा मात्रै बाल कलाकार हुने, एकदमै ठुलो कलाकार भन्दा पनि ठुलो।
बाल कलाकार त यता होला, सानो छ उनीहरू भन्दा। खेलाउन ल्याएको छु, किन्ने हो कि होइन?
केटाकेटी सब पैसा हुन्छ।
म किटक्याट दिन्छु हजुर।
इन्डियाबाट जितेर आएको मान्छे ऊ यता फिल्ममा भ्याइ नभ्याइ भइहाल्छ नि।
मलाई चाहिँ हेलिकप्टर मन पर्यो।
के मनपर्छ?
हेलिकप्टर।
हेलिकप्टर बिस्तारै भाँचिन्छ यो, सेकेन्ड ह्यान्ड भइसकेको।
अनि यो डोजरले चाहिँ कहाँको बाटो खोज्ने?
यो कहाँको बात भन्नु त म बिर्सेँ। हाम्रै गैरी गाउँको थुप्रो छ है खेलाउन। ल तपाईँ पनि किन्नु न, नानी जन्मा छ छैन?
बा चाहिने कुरा गर्नुपर्छ। यो मेरो आएर नि खेलाउने खेल्छ तातन साहब।
के चाहिँ खेलाउने त?
मोबाइल।
मुन्द्रेको कमेडी क्लब चलाउने बस्ने।
यहाँ कोही नकिन्ने भने छोडिदिनु। हेर एकछिन एकछिन,
म किन्छु नि।
ल ल
हाम्रो यहाँ भरे म बेच्छु, बाँकी यता मासतिर यहाँ त उधारो पनि हुनसक्छ यता हात हाती। छिटै मेरो खेलाउन बिक्या छैन, छिटो बिहे गर्नु अनि त्यसपछि अगाडि खेलाउन लिनु।
अयो।
एक्सक्युज मी, खेलाउन किन्ने नानी? अनि उमेर गइसक्यो त निकै गाजल धसेर बसेको। म समस्यामा परेँ। कोहीको उमेर गए गएर बच्चा हुँदैन, कोहीको बच्चा हुने उमेरको बिहे गर्दैनन्। अब छोडिदिउँ हस्।
एउटा एउटा सित्तै सित्तैमा देऊ न त।
यहाँ यत्रो उहाँ लिटिल सारेगामापा चाम्समा गएर त्यत्रो तहल्का मचाएको, यत्रो फिल्मको यत्रो नायक आएको बेलामा खेलाउन भिक्षा गरेन।
उहाँहरूलाई त भेट्न आतुर हुँदै आएको। तपाईँ चाहिँ इन्डियामा जानुभयो, धेरै राम्रो सो गरेर आउनुभयो होइन?
उहाँ इन्डिया गएको होइन, उहाँ गएको।
अनि इन्डियाको के थियो खबर, राम्रै होला नि?
हजुर एकदमै राम्रो छ।
अनि को को ठुल्ठुलो मान्छेहरू भेट्नुभयो?
हजुर सलमान खानजी भेटेँ मैले।
ए सलमान खान भेट्नुभयो?
हजुर हजुर सोध्नु भएको थियो।
मलाई सोधेको थियो कि थिएन?
अनि फुलन्देकी आमा कहाँ पर है भनेर सोध्दै हुनुहुन्थ्यो।
सोधेको थियो?
अनि मैले चाहिँ वो अभी मुन्द्रेको कमेडी क्लब में है और वो अभी बिजी है भनिदिएँ।
है अगर आपको भी चान्स देंगे कोही कोही दिन भनेर भनिदिएनौ।
आपको भी चान्स मिलेगा।
हम तो फोन करता है लेकिन उधर नहीं बोलता है। क्या उसको समस्या भयो? म सलमान खानले सोध्दैछ त्यसो भए।
है
हजुर एकदम।
अनि अरू को भेट्यो?
अनि त्यसपछि शाहिद कपुरजी अनि अजय देवगन।
अच्छा त्यो अजय देवगनको त कुरा नगर्नु, मसँग रिसाएको छ, धेरै रिसाएको छ।
किन रिसाएको नि?
त्यो फेस पनि रिसा जस्तो, मसँग पनि त्यस्तै जिस्केस भयो, त्यसको कुरा नगरौँ। अब यता एकछिन कुरा गर्नु है।
ऊ पनि त यताको शाहिद कपुर अजय देवगन त हो।
अब यताउता फिल्ममा अब सानो सानो छ रोमान्स गर्दै आइरहेको, अहिले त फुलन्देको आमासँग रोमान्स गर्ने बेला भइसक्यो। के छ अनि?
ठिक छ, हजुरको के छ?
हेर्दाखेरि त हट्टकट्ट हुनुहुन्छ।
मेरो ठिकै छ, अलिकति गर्मी छ त्यस्तै हो। अनि इन्डियामा तहल्का मच्याएर आउनुभयो, अब नेपालमा पनि सुरसार होला नि त।
अब नेपाली कुन कुन गीत गाउँछ, के छ?
अब नेपाली गीत त अब मेरो चाँडै नै आउँदैछ, म एउटा बालक भन्ने, जुन चाहिँ अब 72 सालको भूकम्पसँग सम्बन्धित रहेर चाहिँ आएको आउँदैछ।
हजुर। उता बम्बईमा चाहिँ कसैले यतै बस्नु, गीत गाउन दिन्छौँ, गीत गाउनुपर्छ भन्ने अफर आएन बाबुले?
हजुर, त्यस्तो आएको थियो, तर अब पढाइलाई पनि ध्यान दिँदै म चाहिँ आएको।
हजुर।
होइन, नबसेकै राम्रो। म त अब चेलीबेटीहरू मात्रै बम्बईमा लगेको सुन्थेँ बेच्थेँ, अनि हाम्रो छोरो नेपाली छोरो पनि गयो भने कति पिर लागेर फेरि आमाहरूको त्यही पिर हुन्छ कि।
त्यही त।
अनि हाम्रै नेपाली छोरो बम्बईमा कसले लगेछ भने कम्ती पिर लाग्यो मलाई। त्यही भएर अनि त पछाडि त खुसी लाग्यो, राम्रो काममा गएको रहेछ।
तर बम्बईमा गएर उसले त तहल्का मचाएर आयो नि त, होइन? अनि अनुभवको कुन कुन फिल्म हेर्नु भएको छ फुलन्ते कामाले?
उसको भन्नु लहरू थुप्रो थियो नि।
के हो यो भन्नु ल भने?
के भन्नु त?
नाइ नभन्नु ल।
हो, कोही बिना काममा थियो उब्लेर थपोस् भनेर नाइ चाहिँ नभन्ने क्या त थपेको त।
अनि उहाँले गीत गाएर हेरेको छैन?
किन के हाम्रो आँखाको दाना चाहिँ छालाले छोप्या छ र हेरेको त नि।
सही जवाब।
हेरेको?
कस्तो मान्छे, अब मलाई हेरेर चाहिँ गीत आउँछ आउँदैन, म विचार गर्छु।
ल उहाँलाई फुलन्ते कामालाई कुन गीत गाउनु ल त?
अब उहाँलाई हेरेर चाहिँ अब एउटा गीत याद आयो। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, ममता की खानी तिमी, प्रेम की सागर तिमी, ममता की खानी तिमी, प्रेमको सागर तिमी। आमा फुलन्देको आमा।
ल कस्तो राम्रो गीत, ल बेसरी राम्रो लाग्यो मलाई, कस्तो राम्रो गीत।
ल ल
हजुर, धेरै धेरै
त्यत्तिकै इन्डियामा त हल्का मचाएर आउँछ,
अनि आइसीमा तहल्का मचाएको एनसीमा हो र?
हाम्रो घोक्रो च्यातुन्जेल गाउँमा गएर पनि हल्लिँदैन केही पनि, यस्तो हुन्छ त्यहाँदेखि।
ल आफ्नो सरसामान लिएर जाउँ।
ए अनुभवसँग रोमान्स गरेर जाउँ भनेको त अब
गऱ्यो अनुभवसँग रोमान्स, यत्रो बच्चा सातमा पढ्ने मान्छे बाल कलाकार
यता रोमान्स गरौँ भने फिलिङ्स नै आउँदैन, म भन्दा नि नराम्रो। अनि
आउनु पऱ्यो भने छैन। मेरो जिन्दगीमा नि यस्तासँग रोमान्स गरेर त लेखा नि छैन होला।
Bye bye,
bye bye.
फेरि पछि पनि राम्रो राम्रो गर्दै जानु है। म बुढी मान्छे, आँखा नभए पनि पावरवाला चस्मा लाएर
अब जाँदाखेरि चाहिँ म सलमान सरलाई भन्छु, अब अहिले चाहिँ भेट्न मिल्छ अरे भनेर।
रिसाकी छिन् भनिदिनु।
हस्, एकदम।
फुलेन्देको आमाको नि नेपालमा त रिस करा छ भनिदिनु है, त्यसले बुझेको छैन मलाई। त्यो सलमान
तुम ख्याल ख्याल करता है हम परन पर्ता है भनिदिनु होइन?
ज्यादा बात काट्ता त बक्सिङ घुमासे घुमासे मारुङ्गा।
Okay okay okay. अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। अहिले भर्खर तिमीले आमा भनेर गीत गायौ, अहिले हामीले पनि अनुभवको पनि कुरा गऱ्यौँ र सम्पूर्ण दर्शकहरूलाई पनि जानकारी दिन चाहन्छु। स्वयं अब हाम्रो अध्यक्षज्यूलाई त थाहा छँदैछ र यहाँ अरुण रेग्मी आदरणीय दाई हुनुहुन्छ मेरो, जो चाहिँ निर्माता पनि हुनुहुन्छ, निर्माण नियन्त्रक पनि हुनुहुन्छ, एक कलाकार पनि हुनुहुन्छ। हामीले मुक्तिमा सँगै अभिनय गरेको थियौँ। र आदरणीय कविता भाउजू, उहाँ पनि एक कलाकार हुनुहुन्छ। हाम्रो अनुभवको चाहिँ ड्याडी मम्मी, त्यसमध्ये मम्मी आउनु भएको छ। कविता भाउजूलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
कस्तो छोरो पाउनु भएको यो 4 वर्षमा तहल्का मचाउनु?
अनुभव जस्तै छोरा पाएको हो।
अनुभवको स्वभाव कस्तो छ? हुन त हामीले अहिले कुराकानी गऱ्यौँ, पढाइ कस्तो छ, फिल्म लाइनमा लागेर अलिकति पढाइ तलमाथि छ अथवा पढाइ झनै राम्रो भइरहेको छ, के छ?
स्वभाव पनि एकदम राम्रो छ, अहिलेसम्म दुःख दिएको छैन। ज्ञानी छ, आफूभन्दा ठुलोले भनेको कुरा मान्छ, सानोलाई माया गर्छ। स्कुलमा पनि एकदम राम्रो छ, पढाइ पनि टप 10मै पढ्छ ऊ।
हजुर हजुर।
एकदम राम्रो छ। म्यामहरूले पनि स्कुलमा पनि सबैले राम्रो भन्नुहुन्छ उसलाई।
अनि प्रायः जसो फिल्म चाहिँ बच्चामै सानो उमेरमै लभ गरेको यताउता, अब डायलग उसको फुल डोज भन्ने छ, वास्तविक जीवनमा मेल खान्छ खाँदैन त्यो?
वास्तविकमा त त्यति मेल खाँदैन। अब ऊ फिल्ममा त्यस्तो उसले क्यारेक्टर निभाएको छ, तर रियालिटीमा चाहिँ त्यो हुँदैन। अब उसलाई लभ लेटरहरू त आएको छ, स्कुलमा पनि कति म्यामहरूले भन्नुहुन्छ होइन, स्कुलमा होइन बच्चाहरूको I love you भनेर चिठीहरू आएको छ भनेर भन्नुहुन्छ कि म्यामहरूले।
हो, म्यामहरूकै आएको त होइन।
त्यो चाहिँ अब अनुभव पछि ठुलो भएपछि चाहिँ एसई दिइसकेपछि चाहिँ हामी उसलाई प्रेजेन्ट गर्छौँ भन्नुभएको छ म्यामहरूले। अनि फोन आउँछ, फेसबुकमा एकदम म्यासेजहरू आउँछ उसलाई I love you भनेर, त्यही हो।
आहा, एकदम ल अनुभव बधाई छ तिमीलाई एकदम धेरै धेरै। खैर केही छैन, माया गर्नु, सबैको माया पाउनु राम्रो हो। तिमी स्टिल बाल कलाकार नै छौ एकदमै। अनि हजुर पनि त यति राम्रो कलाकार, किन छोरा हिट भइसकेपछि अब किन आमा छोरा भनेर नखेल्नु भएको?
होइन, खेलिरहेको छु, तर आमा छोरा भएर चाहिँ खेल्ने मौका पाएको छैन, तर खेलिरहेको छु।
एकदमै धन्यवाद। अब हजुरलाई हामी यहाँ मुन्द्री कमेडी क्लबमा निमित्त छौँ। आज चाहिँ अकस्मात आज भेटघाट भयो, यसको लागि धेरै धेरै धन्यवाद। एकदम जोरदार ताली।
हजुर, thank you so much.
एकदमै अनुभवलाई जाँच दिएर सिधै यहाँ ल्याइदिनु भयो। त्यसै गरी आयुषको मम्मी पनि हुनुहुन्छ यहाँ होइन? कस्तो छोरो पाउनु भएको हजुरले? कहाँ कहिलेदेखि गीत गाउनु थाले यसरी?
हजुर, अब हजुर गाउन त अब 2.5 वर्षदेखि स्कुल राखेको बाबुलाई, अनि 3 वर्षदेखि ऱ्याम्सहरू सबै गाउँथ्यो। अनि सोचेँ अब बाबु गायक बन्छ होला होइन। अब हामी दुवैजनाले साथ दिँदै गयौँ। बाबुलाई अब क्लासहरू पनि म्युजिक भयो, अब त्यसैको कारणले।
बम्बई बसाइ कस्तो भयो हजुरहरूको?
हजुर, एकदम रमाइलो राम्रो। हजुर, अब भनौँ इन्डियनहरूले नेपाली यिनीहरू हो भनेर भेदभाव केही पनि छैन यहाँको जस्तो होइन।
हजुर
सर सहयोग सबै एकदम राम्रो, रमाइलोसँग बित्यो।
एकदमै धन्यवाद।
हजुर।
बुवा पनि हुनुहुन्थ्यो यहाँ मेरो आदरणीय दाइ। अनि कस्तो लागिरहेछ मुन्द्री कमेडी क्लबमा आउँदा?
हजुर नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा। सर्वप्रथम त यहाँ बोलाएर आयुष लगायत हामीलाई बोलाएर त्यसको लागि धन्यवाद। आयुषकै हिसाबमा सोध्नुहुन्छ भने त ऊ एकदम चञ्चले, नयाँ चिजको खोजी गर्ने, केही चिजहरू नयाँ देख्यो भने यो कसरी के भयो होला एक्साइटिङ राख्ने, त्यो चिजहरूलाई खोज तलास गर्ने खालको स्वभाव भएको है।
त्यो नभई त त्यो ठाउँमा पुग्दै पुग्दैन होइन?
अनि सानोदेखि नै यो अब म अलिकति टाइम लिन सक्छु भने उसको म्युजिक क्यारियर चाहिँ सानोदेखि नै एकदम म्युजिकमा ध्यान दिने।
हजुर।
मैले केही इन्टरभ्यूमा पनि भनेको छु, त्यहाँ धेरैवटा खेलौनाहरूमध्ये बिचमा एउटा गिटार, धेरै टाइपको खेलौनाहरूमध्ये एउटा बिचमा गिटार थियो क्या। 2 वर्ष पनि नपुगेको बेलामा त्यो गिटार टिप्नु पुग्यो क्या ऊ।
वाउ,
वाह,
सबभन्दा पहिलो कुरो मैले उसलाई नोटिस गरेको चिज चाहिँ उसले त्यत्रो खेलौनाको बिचमा बामे सर्दै गएर गिटार टिप्नु, अलि ठुलो हुँदै जाँदाखेरि म्युजिक नसुनेदेखि खाना पनि नखाने, म्युजिक सुन्यो अलि धेरै खाने, म्युजिक बन्द गरिदियो भने ऊ रुन थाल्ने।
ए वाह,
अनि त्यसपछि त्यही उसलाई त्यस्तै बिहेभले गर्दाखेरि उसलाई सपोर्ट गर्दै गर्दै अनि 2073को सुरसाला जुन पहिला नेपालको रियालिटी सो थियो, कान्तिपुरबाट 1.5 वर्ष दिएको थियो। 2073मा त्यो फाइनल भएको थियो, फाइनलको विनर पनि हुन सफल भयो।
हजुर
त्यसपछि चाहिँ यो प्लेटफर्म जुर्यो है।
हजुर हजुर।
अब गर्दै जाँदाखेरि यो चिजहरू सबैको साथबाटै हुने हो चिज हो, यो एक्लैले हुने होइन।
हो,
अब सबैको यहाँहरू जति पनि हुनुहुन्छ दर्शक, यहाँहरू सम्पूर्णको साथ सपोर्ट भएर नै अनुभव बाबु, आयुष बाबु जस्तो प्रतिभाहरू अगाडि बढ्न सकेको हुन्।
हाम्रो प्रितम आचार्य भाइ पनि उहाँ सँगसँगै।
एकदम प्रितम आचार्य हजुर।
हजुर एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। नमस्कार एकदमै सबैलाई, यहाँसम्म आइदिनु भयो। कविता भाउजूलाई, हजुर सबैलाई धेरै धेरै धन्यवाद। अब भाइहरूसँग नै हामीले बिदा माग्नुपर्ने बेला भइसक्यो। अध्यक्षज्यू, अघि हामीले माला लगाएर चाहिँ हाम्रो आक्कुले आज स्वागत गर्नुभएको छ। यहाँ टोपी छ, यो टोपी चाहिँ हाम्रो अध्यक्षज्यूको हातबाट यी दुईवटा भाइहरूलाई देशको शिर उच्च पारेको उपलक्ष्यमा एउटा सम्मान टोपीले हाम्रो ढाका टोपी उहाँ लगेर सारेगामापा लिटिल च्याम्प्समा पनि देखाए हाम्रो भाइले।
वाउ।
अब यहाँ पनि लगाइदिनुहुन्छ हाम्रो अध्यक्षज्यूले।
पहिला त चुम्मा खानु पर्यो नि।
खानुहोस् खानुहोस्, जति खानुपर्छ खानुहोस्, अझै खानुहोस्। हो ल,
ए
ल ढाका टोपी सिरैमा ढलक्क ढल्कियो।
ल, अझै राम्रो गर्नु।
अब यता नि खानुपर्ने होला।
त्यो
अरूकै छोराका चुम्मा खाएरै जीवन बित्यो तपाईँको।
अघि मैले भनिसकेको छु, कति राम्रो, कति राम्रो।
आमामामामा, कति सुहाएको, कति सुहाएको यार। आहा,
अब एउटा गीतमा डान्स गर्ने।
ल कुनमा
ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए आयुष म्युजिक सिकाइदेऊ, फुर्सद भए ए अनुभव अभिनय सिकाइदेऊ।
ढलक्क ढल्कियो छन्जुलीको तार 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 जति भए ए ओके, एकदमै धेरै राम्रो अभिनयहरू हेर्न पाइयोस्।
पढाइ सँगसँगै अभिनय पनि अगाडि, पढाइ पनि राम्रो, अभिनय पनि राम्रो।
अनि हजुरको हाइट बढेको देख्न पाएँ।
हो र बाबु, मेरो बढ्दैन, अब सक्यो है। अब यतापट्टि हाम्रो चाहिँ पातलो बुवा आमा यहीँ हुनुहुन्छ, खाना चाहिँ अलिक खाने गर्नु पऱ्यो है। मान्छे पातलो हुँदै जाने, स्वर फुक्दै आइरहेको छ, एकदमै धेरै धेरै बधाई। अब नेपाली गीत सङ्गीत पनि गाउनुपर्छ है। अनि यत्रो छक्का पन्जाको चाहिँ सिरिजको डाइरेक्टर साहब के छ हाम्रो भाइहरूलाई केही छैन?
तपाईँहरूसँग समय छ हाम्रो फिल्ममा गीत गाउने? तपाईँलाई अभिनय गर्ने समय छ हाम्रो फिल्ममा? ल बम्पर हुने भयो अब।
ल ओके, त्यो पनि अफर छ। ल धेरै धेरै धन्यवाद, एकदमै व्यस्तको बावजुद पनि यहाँ आइदिएकोमा धेरै धेरै धन्यवाद। तिमीलाई रमाइलो लाग्यो?
एकदम।
ल अनि अनुभवलाई पनि रमाइलो लाग्यो? कस्तो अनुभव भयो?
अनुभव रमाइलो।
खैर केही छैन, अब हामीले बिदा मान्नुपर्ने बेला भइसकेको छ। आज हामीले अघि नै सुरुमा कुरा गरेका थियौँ, नायक र गायक यति प्रतिभाशाली भाइहरू, एकले इन्डिया जस्तो देशमा भारतमा त्यति ठुलो महासागरमा गएर एउटा चाहिँ नेपालीको इज्जत राख्नुभयो, शान बढाउनु भयो र फर्केर आउनुभयो एउटा राम्रो उपलब्धिसहित। र अनुभव भाइ यति राम्रो अभिनय गरेर आज अगाडि बढिरहनु भएको छ। दुवैजनालाई जोरदार तालीका साथ बिदा गर्दै हामी पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू बस हेर्दै मात्रै जानुहोस्, तपाईँहरूलाई यस्तै यस्तै अतिथिको साथमा विभिन्न रमाइला सामग्री प्रस्तुत गरेर मनोरञ्जन दिने प्रयास गरि नै रहनेछौँ। आजलाई भने यति नै, बिदा पाऊ, नमस्ते। आयो नाच्यो नाच्यो।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Expert's Choice. Banking partner
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Sponsored by
अनन्त भोगको पिसा आटा।
PPVC Kaohsiung, Kohinoor Ply.
Tropicana Slice.